जय मसीह मेरो प्रियहरू, स्वागत छ तपाईँ हाम्रो बिहानीको प्रार्थनामा। तपाईँलाई थाहा छ, हरेक दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना हुने गर्छ। तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, किनभने हरेक दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना हुने गर्छ। आमेन। आउनुहोस्, आज हामी परमेश्वरको वचनतिर जाउँ। अनि आजको वचन म तपाईँलाई बुझाउने छु। जब तपाईँले ध्यान दिएर बुझ्नुहुन्छ, परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ है। अनि वचनको बेलामा दायाँ बायाँ ध्यान नदिनुहोस्, एकदम ध्यान दिएर सुन्नुहोस् वचनलाई। अनि आज म तपाईँलाई बताउने छु, परम प्रभुको निगाह तपाईँमाथि छ। उहाँले तपाईँलाई चाहिँ छुटकारा दिन चाहनुहुन्छ, उहाँले तपाईँको जीवनलाई बनाउन चाहनुहुन्छ है। अनि त्यही कारणले तपाईँले चाहिँ आज ख्याल गर्ने कुरा के छ भन्दा, तपाईँको कठिन परिस्थितिमा परमेश्वरले तपाईँलाई सहायता गर्नुहुन्छ। आमेन। अथवा निकाल्नुहुन्छ। हालेलुया। त्यही कारण नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न सक्नुहुन्छ। जे पनि छ तपाईँले चाहिँ आफ्नो विषयहरू पढाउन सक्नुहुन्छ। प्रार्थना गर्नेछौँ हामी। म तपाईँलाई अघि नै भनिहालेँ, परमेश्वरले तपाईँलाई कठिन परिस्थितिमा सहायता गर्नुहुनेछ। आमेन। तपाईँको कठिन परिस्थिति तपाईँले हेर्दाखेरि तपाईँलाई लाग्न सक्ला, मेरो यो परिस्थितिबाट मलाई कसले निकाल्ला, किनभने मैले प्रार्थना गरेको छु, मेरो उत्तर आएको छैन। उपवास बसेको छु, मेरो उत्तर आएको छैन। खै परमेश्वरले पनि मलाई प्रेम गर्नुहुन्न जस्तो लाग्यो। तपाईँको मनमा यस्ता कुराहरू आउँदैछन् भने तपाईँले क्लियरली बुझ्नुपर्छ, शैतानले जाल खेल्दैछ तपाईँलाई फसाउनलाई। अब तपाईँले यहाँनिर बुझ्नुपर्ने कुरा के छ भन्दा, परमेश्वरले तपाईँलाई सहायता गर्नुभएको छ। यदि उहाँको इच्छा नभएको भए उहाँले तपाईँलाई आफ्नो राज्यमा बोलाउनुहुन्थ्यो, तर कतिपटक उहाँले जाँच्नुहुन्छ तपाईँलाई। तपाईँले हेर्नुभयो भने डुङ्गामा येशू ख्रिस्ट चेलाहरूसँग जानुभएको थियो। अकस्मात तालमा अचानक त्यहाँनिर चाहिँ आँधीहुरीहरू आउन थाल्छ, बतासहरू चल्न थाल्छ, डुङ्गालाई डुबाउन लाग्छ। त्यति बेला चेलाहरूले आएर प्रभु हामीलाई बचाउनुहोस् भनेर कराउँदै येशूलाई भन्छन्। अनि येशू उठेर त्यसलाई चाहिँ शान्त बनाउनुहुन्छ। तर सुरुमा चाहिँ येशू निदाइरहनु भएको थियो। उहाँलाई थाहा थियो अब बतास आउँछ, तर पनि उहाँले आउन दिनुभयो बतासलाई। कारण के थियो भन्दा उहाँले चेक गर्नुभएको विश्वास। पछि के भन्छ, ए अल्पविश्वासी, किन शङ्का गर्यौ, किन डराउँछौ, म छु त भनेर। मैले भन्न खोजेको आज येशू ख्रिस्ट तपाईँको जीवनमा पनि हुनुहुन्छ, तर उहाँ अहिले तपाईँको लागि निदाइरहनु भएको छ, तपाईँको विश्वास जाँच्नको लागि। त्यो कारणले उहाँले तपाईँलाई प्रार्थनाको उत्तर दिइरहनु भएको छैन, तपाईँलाई कठिन परिस्थितिबाट निकाल्नु भएको छैन। तर एउटा कुरा विचार गर्नु, उहाँले तपाईँलाई कठिन परिस्थितिबाट निकाल्न सक्नुहुन्छ। तपाईँले आफ्नो परमेश्वरलाई सानो बनाइदिनुहुन्छ, अनि त्यो कारणले परमेश्वरले चाहिँ कतिपटक निकाल्न, खै परमेश्वरले के गर्नुभएको। तर एउटा कुरा विचार गर्नुहोस् त, त्यो समस्याभन्दा ठुलो तपाईँको परमेश्वर हुनुहुन्छ। जुन परमेश्वरले तपाईँलाई बनाउनु भयो, त्यो परमेश्वरलाई तपाईँले कसरी लिँदै हुनुहुन्छ भन्ने कुरामा भर पर्छ क्या। अब सुन्नुहोस्, जुन यो पृथ्वी तपाईँ हुनुहुन्छ नि, यो पृथ्वी त कति ठुलो छ एउटा मान्छेभन्दा, हो कि होइन? यो पृथ्वीमा कति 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 लाखौँ करोडौँ मानिसहरू चाहिँ यो पृथ्वीमा छन्। तैपनि तपाईँको यो पृथ्वीमा त अझ 71% पानी छ भने 29% मात्रै पृथ्वी जमिनको भाग है। अनि यस्तो छ। तर तपाईँले हेर्नुभयो भने 29% मात्रै जमिन र पनि त्यसमा तपाईँको कति सय करोड मानिसहरू छन् भने 100% नै पृथ्वी भइदियो भए त कति धेरै मान्छे हुन्थे, हेर्नुहोस् है। तर यो पृथ्वी चाहिँ सूर्यको अगाडि यत्रुको, फेरि यो पृथ्वी ठुलो हो है, समुद्र 71% छ, 29% तपाईँको पृथ्वी के अरे जमिन छ गर्दा त यो त धेरै ठुलो छ है। तर सूर्यको तुलनामा पृथ्वी चाहिँ सानो एउटा थोप्लो जस्तो छ। यो जुन हाम्रो पृथ्वी छ नि, यो पृथ्वी चाहिँ 13 लाखवटा, कति अरे 13 लाख, एउटा होइन, दुईवटा होइन, हजार होइन, 1 लाख होइन, 2 लाख होइन, 13 लाख पृथ्वी एउटा सूर्यमा अटाउँछ। भनेपछि सूर्य कति ठुलो, त्यसमा त्यसको वरिपरि कति ताराहरू छन् ल हेर्नुहोस्। तारा करोडौँ करोडौँ अरबौँ तारा, पृथ्वीभन्दा पनि ठुल्ठुला करोडौँ अरबौँ ताराहरू छन् है। पृथ्वी भयो, ग्रहहरू भयो, तपाईँले हेर्नुभयो भने कति छन् कति छन्। यस्तो यो अचम्मको यो पृथ्वी परमेश्वरले, अचम्मको यो सृष्टि परमेश्वरको छ। त्यस्तो ठुलो परमेश्वर, यो पृथ्वी चाहिँ एक्ज्याक्टली कहाँ अडिएको छ थाहा छैन। पृथ्वी मुनि के, पृथ्वी चाहिँ गोलो छ, कहाँ अडिएको छ अडिएको छ ल हेर्नुहोस्। यो परमेश्वरको पावर हो। त्यस्तो शक्तिशाली, त्यस्तो ठुलो परमेश्वरलाई तपाईँले यत्रोको बनाइदिनुहुन्छ है। त्यो कारणले तपाईँको कठिन परिस्थितिमा उहाँले तपाईँलाई सहायता गर्न नसक्ने हो, नसक्ने भन्दा पनि नगर्ने हो। अब कसले चाहन्छ त नि आफ्नो छोराछोरी दुःख कष्टमा परेको? कसले चाहन्छ तपाईँले आफ्नो छोराछोरीलाई जन्माएर, तपाईँले आफ्नो छोराछोरीलाई जन्माएर दुःख कष्ट भोगोस्, सधैँभरि सङ्घर्ष गरोस्, दुःख पायो भने बल्ल थाहा पाउँछ भने त्यस्तो थोरै सोच्नुहुन्छ। तपाईँले बेस्टभन्दा बेस्ट खानेकुरा दिनुहुन्छ, बेस्टभन्दा बेस्ट स्कुलमा पढाउनुहुन्छ, आफू नपढे पनि म यसलाई पढाउँछु भनेर पढाउन कसिनुहुन्छ। बेस्टभन्दा बेस्ट सुविधाका कुराहरू आफ्नो छोराछोरीलाई तपाईँले दिन चाहनुहुन्छ। त्यस्तो यस्तो हाम्रो परमेश्वर झन् कति महान, उहाँले झन् कति बढे गरिदिन सक्नुहुन्छ होला, तर हाम्रो सोचै त्यस्तो छ। त्यही कारण तपाईँ कठिन परिस्थितिबाट परमेश्वरले निकाल्नुहुन्छ। सोचलाई बदल्नुहोस्, आमेन, ताकि प्रभुले तपाईँको जीवनमा काम गर्नुहोस्। पोखरा न्यु रोडमा हाम्रो चर्च आउन सक्नुहुन्छ शनिबार 10 बजे बिहान। तपाईँ आउने इच्छा छ भने आउन सक्नुहुन्छ। चर्च भवनको लागि यदि कोही सहायता गर्ने इच्छा छ भने गर्न सक्नुहुन्छ। प्रभुको जमिन लिएर हामी चर्च बनाउने योजनामा छौँ। त्यो कारणले सबैजना हृदय खोल्नु होला, किनभने यदि हामीले हृदय खोलेनौँ भने प्रभुको लागि प्रभुले पनि हाम्रो लागि किन हृदय खोल्नुहुन्छ र है। त्यही कारण आफ्नो दशांश छ भने, आफ्नो बेटी छ भने सम्हालेर पढाउन सक्नुहुन्छ प्रभुको भवनको लागि भनेर। अनि असल जमिनमा छरेको बिउ कहिले खेर जान्न। प्रभुको घर बनाउनको लागि छरेको बिउ त असल जमिनमा छरेको हो वास्तवमा। त्यही कारण यो खेर जाँदैन। तपाईँ देश विदेश कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँले मजाले सहायता गर्न सक्नुहुन्छ। सहायता गर्ने डिस्क्रिप्सनमा वाट्सएप नम्बर आउँछ, नत्र भिडियोको लास्टमा नम्बर आउँछ, त्यसमा पनि तपाईँले हाम्रो सम्पर्क गरेर पढाउन सक्नुहुन्छ। जब तपाईँले प्रभुलाई दिन खोज्नुहुन्छ नि, प्रभुले पनि तपाईँलाई दिन खोज्नुहुन्छ। तपाईँले प्रभुलाई दिन नखोजे प्रभुले पनि दिन खोज्नुहुन्न। हो के रे दिने भनेको खै अहिले छैन, तर एउटा कुरा याद गर्नुहोस्, थोपा थोपाले सागर बन्छ है। हाम्रो थोरै सहायताले पनि धेरै भइरहेको हुन्छ। परमेश्वरले जाँच्नुहुन्छ नभएको अवस्थामा हामी दिन्छौँ क्यार्छौँ भनेर। अनि भन्छु तपाईँले खै दिन त हुन्थ्यो के रे, छैन अहिले। अनि प्रभुले भन्नुहुन्छ दिन त हुन्थ्यो के रे, तैँले छैन हानिस्, त्यही भएर मसँग पनि छैन अब तँलाई दिनलाई। अनि खोलाउँ हृदय प्रभुको लागि। आउनुहोस् हामी प्रार्थनामा जाउँ। सबैजना आँखा बन्द गर्नुहोस्, म तपाईँलाई प्रार्थना गर्नेछु। आफ्नो बिमारीको स्थानमा हात राख्नुहोस् विश्वास साथ। अघि मैले भनिहालेँ, हाम्रो परमेश्वरलाई ठुलो बनाउने, सानो नबनाउने द्वार खोल्नुहुन्छ। मेरो खुदा येशू मेरो परमेश्वर, म प्रार्थना गर्छु, मेरो परमेश्वर पिता तपाईँ अनुग्रही हुनुहुन्छ। जजना चाहिँ मलाई हेर्दै हुनुहुन्छ त्यो स्थानमा बिमारी छोडे जा। राकाना रागादा राजा रबैया मखना सकतला रमन्दला तत्व करेकले रबन्न कनक लोक छोड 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 बिमारी छोड, फक यीशुको नाममा बिमारी छोड, फक सबै बिमारीहरू जाओ, रोगहरू जाओ, समस्याहरू जाओ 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 जाओ, ए निस्कियो यीशुको नाममा, जा जा जा, छोड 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 छोड, फक। एक एकको जीवनमा चङ्गाई छुटकारा बोल्छु। ज्वरो रुवा खोकीहरू फक यीशुको नाममा, भाइरसका कमी कमजोरी जाओ यीशु नाममा, राइट now free यीशुको नाउँमा। हर टाइफोइडका बिमारीहरू जाओ यीशुको नाउँमा। कमान्ड गर्छु, गर्भहरू बन्द छ खुली जा, बन्द गर्भ बेबी बोय बेबी गर्लले ब्लेस भइजाउन् यीशुको नाममा। टाइफोइडको बिमारी छ फ्री यीशुको नाममा। अहिले डेङ्गु मलेरियाहरू आइरहेछन्, छुटकारा होस् यीशुको नाममा। फायर पवित्र आत्माको आगोले भक यीशुको नाममा निस्केर जा, तेरो अधिकार छैन। निमोनियाका बिमारी, चिसोको बिमारीहरू छोड, फ्री येशूको नाममा। गर्भमा भएको बच्चालाई सुरक्षित गर्छु, नर्मल डेलिभरी हुनको लागि मेरो परमेश्वर सहायता गर्नुहोस्। टाउको दुख्ने बिमारी भक, माइग्रेनको बिमारी जाओ यीशुको नाममा। गुङ्गोपनको आत्मा छोड चल निस्की फ्री येशूको नाममा। दाँतहरू दुखिरहेको छ भक यीशुको नाममा। स्किन एलर्जी, दाग धब्बाहरू, इन्फेक्सनहरू जाओ यीशुको नाममा। घाँटीको समस्या, टन्सिलको बिमारी भक यीशुको नाममा। बहिरोपनको आत्मा भक यीशुको नाममा। कपाल जाने समस्या जाओ यीशुको नाममा। यसै समय हुकुम गर्छु हर बिमारी निस्केर जानको लागि। सुगरका बिमारीहरू जाओ यीशुको नाममा। ब्लड प्रेसरको बिमारी जाओ यीशुको नाममा। थाइरोइडको बिमारी भक निस्के यीशुको नाममा। कोलेस्ट्रोलको बिमारीहरू फ्री यीशुको नाममा। किडनीको बिमारीहरू जा, छोड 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 फक। मृगौलाले काम गर्न सुरु होस्, प्रार्थना गर्छु प्रभुमा येशूको नाउँमा। आज हो महिनावारी हुँदा पेट दुख्ने, ढाड दुख्ने बिमारीहरू जाओ यीशुको नाउँमा। ग्यास्ट्रिकको बिमारीहरू जाओ यीशुको नाउँमा। यसै समय बढी रगतहरू बग्ने, हो बढी सेतो पानीहरू बढी बग्ने, एकदमै गाह्रो हुने अवस्थाहरू जाओ, छोड चाल फक यीशुको नाउँमा। मुटुको समस्या जाओ यीशुको नाउँमा।
फोक्सोको इन्फेक्सन जाओ यीशुको नाममा, दम बढ्ने बिमारी जाओ यीशुको नाममा, ट्युमर जाओ यीशुको नाममा, रेगा ना रागा डा ना मान्दा ला रबा, क्यान्सर बिमारी भाग यीशुको नाममा, एचआइभी बिमारी भाग यीशुको नाममा, एड्स बिमारी भाग यीशुको नाममा, हर बिमारीहरू जाओ जाओ जाओ, ब्रेस्ट क्यान्सरहरू जाओ येशू ख्रीष्टको नाममा। रेडा नाना मान्दा ला रबा यामा खना साका त रबा बाबा बाबा बाबा, गुप्त अङ्गमा भएको बिमारीहरू फ्री आज घोषणा गर्छु छुटकारा भएको। हात गोडा दुख्ने बिमारी भाग यीशुको नाममा, गोडा दुख्ने बिमारी जाओ यीशुको नाममा, शरीर दुख्ने बिमारी जाओ यीशुको नाममा आज कमान्ड गर्छु। देश विदेश जान खोजेको छन्, भिजा लागोस्, टिकट आओस्, जान सकुन् प्रभु, द्वार खोल्नुहोस्, खुली जा द्वारहरू यीशुको नाममा। घर जग्गा जमिन गाडी लिन खोजेका छन्, बेच्न खोजेका छन्, ओ सहायता गर्नुहोस् मेरो परमेश्वर। पिआर ग्रिन कार्डहरूको लागि एप्लाई गरेका छन्, सिटिजनसिप सर्टिफिकेटहरूको लागि एप्लाई गरेका छन्, लाइसेन्सको लागि एप्लाई गरेका छन्, खुलोस् द्वारहरू, खुली जा यीशुको नाममा, द्वारहरू खुलोस् आज। रेगाना रामा मन्दला रब्बा यामा खन सकतना रमन्दला रब्बा। परिवारमा शान्ति, परिवारमा शान्ति, परिवारमा शान्ति, परिवारमा अनुग्रह, परिवारमा अनुग्रह आओस् मेरो प्रभु। एक एक द्वार खुलोस्। रेखा न रबा बाबा मन्दर खुलिजा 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 यीशुको नाममा। आर्थिक सम्बन्धी जे पनि बन्धन छ तोड्छु, गरिबीको श्रापलाई तोड्छु, हर ऋणहरूबाट छुटकारा मिलोस् प्रभु, हरेक ऋणबाट छुटकारा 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 होस् यीशुको नाममा। फँसेको पैसा आओस्, आर्थिक सम्बन्धी जति पनि समस्याहरू छन् हल होस् आज, फँसेको पैसा आओस् यीशुको नाममा। आज सुन्नेहरूको जीवनमा मेरो प्रभु तपाईँ काम गर्नु, जहाँसुकै भागुन्, कन्ट्याक्ट विहीन हुन्, मलाई मतलब छैन, मलाई मतलब छ प्रभु तपाईँ येशू जिउँदो हुनुहुन्छ, तपाईँ गर्न सक्नुहुन्छ। फँसेको पैसा आज आओस् प्रार्थना गर्छु यीशुको नाममा। म प्रार्थना गर्छु, हेर्दै हुनुहुन्छ हरेकको जीवनलाई नयाँ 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 आशिषित आशिषित गर्नुहोस् प्रभु। द्वारहरू खोल्नुहोस्, फल्दै फुल्दै वृद्धि हुँदै जाउन्, ढोकाहरू खुली जाओ यीशुको नाममा। बुढाबुढीमा परिवारमा मेलमिलापको आत्मा अशान्ति चल छोड फक यीशुको नाममा। डरिजा अशान्तिहरू, डरिजा बिमारीहरू, डरिजा यीशुको नाममा। ओ छोराछोरीलाई अटेरी पनि बनाउने, ओ आमाबाले भनेको नमान्ने बनाउने भाग, आमाबालाई आदर गर्ने अधीनतामा रहने ज्ञान बुद्धि दिनुहोस् मेरो परमेश्वर। तपाईँको इच्छाअनुसारको जीवन जीवन प्रार्थना गर्छु। र अपरेसन यिनीहरूको लाइफबाट आज क्यान्सल होस् यीशु मसीहको सामर्थ्य नाममा। डिप्रेसन एङ्जाइटीको बिमारी भाग यीशुको नाममा। रातभरि निन्द्रा नलाग्ने, सपना नराम्रो देख्ने बिमारी भाग यीशुको नाममा। काम्ने ढल्ने छारे बिमारी भाग यीशुको नाममा। बिमारीहरू जाओ, हर रोगहरू जाओ, हर समस्याहरू जाओ यीशुको नाममा। Be free in the name of Jesus. छुटकारा छुटकारा बोल्छु। आजै अनुग्रह गर्नुहोस् मेरो प्रभु। कोही सेम नरहुन्, कसैको जीवन सेम नरहोस्, नयाँ होस् प्रार्थना गर्छु, नयाँ होस्, चङ्गाई होस्, छुटकारा होस्। ओ मेरो परमेश्वर, त एङ्जाइटीको बिमारी जल्दी गई घोषणा गर्छु, पागलपन्थीको आत्मा फ्री, काम्ने ढल्ने छारे बिमारी, मिर्गे बिमारी फ्री येशूको नाउँमा, येशूको नाउँमा। यसै समयमा प्रार्थना गर्छु मेरो प्रभु। पाइल्स बिमारी भाग येशूको नाममा, एपेन्डिक्सको बिमारी जाओ येशूको नाममा, पित्त थैलीमा भएको समस्या, पाठेघरमा भएको समस्या येशूको नाममा फायर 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 आउट भाग जाओ येशूको नाउँमा। यस समय पिनासको बिमारी भाग येशूको नाउँमा, पत्थरको बिमारी जाओ येशूको नाउँमा। जुनसुकै अवस्थामा पनि मेरो प्रभु तपाईँ सहायता गर्ने परमेश्वर हुनुहुन्छ। सुकेको नसाहरूले काम गर्न सुरु होस्, च्यापेको नसा, खप्टेको नसाहरूले काम गर्न सुरु होस्, आज नर्मल होस् म प्रार्थना गर्छु। भाँचेको हड्डीहरू जोडियोस् आज म प्रार्थना गर्छु। रेगाना रामान्दो रोबो शाखा राबा बाबा बाबा बा रेगाना राबा बा मन्दला राबा। जाओ, दुष्ट आत्माका सबै खेलहरू खत्तम भएको घोषणा गर्छु। धन्यवाद, धन्यवाद, धन्यवाद। परिवारमा शान्ति ल्याउनु भयो, बुढाबुढीमा परिवारमा मेलमिलापको आत्मा दिनुभयो, झगडा खत्तम बनाउनु भयो, सब कुराको एन्ड भइसक्यो। देश विदेश गएर फसिने व्यक्ति निस्क्युन् आज, आज येशूको नाममा। नसामा फसेको व्यक्ति निस्क्युन्, गाँजा खाने, चुरोट खाने, ड्रग्स खाने, तम्बाकु खाने, जुनसुकै अवस्थामा होस् प्रभु, फ्री त्यो नसाबाट येशूको नाममा आजाद गर्नुभयो। जब रोजगार नपाएकालाई रोजगार दिनुभयो। व्यापार व्यवसाय बिजनेस चलिरहेको छैन, चल्न सुरु होस् आज येशूको नाममा। द्वारहरू खुलोस् आज येशूको नाममा प्रार्थना गर्छु मेरो प्रभु। उन्नति होस् जबमा, स्यालेरीहरू बढोस्, सहायता गर्नुहोस्। धन्यवाद, धन्यवाद। हरेक समस्याको पहाड आज यो जीवनबाट हल भएको म घोषणा गर्छु। तपाईँ जिउँदो परमेश्वर अचम्मै गर्नुहुन्छ। धन्यवाद येशू प्रभुको नाउँमा, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा आउने नम्बर वाट्सएप नम्बर हो, तपाईँले यसलाई सेभ गरेर आफ्नो दशांश आफ्नो भेटी पठाउने इच्छा छ भने सहायता गर्न सक्नुहुन्छ। प्रभुको चर्च भवनको लागि दिन तपाईँ सहायता गर्न सक्नुहुन्छ। जे पनि छ प्रार्थना विषय पठाउनु होला, हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। पोखरा न्यु रोडमा हाम्रो चर्च छ, तपाईँ आउने इच्छा छ भने पनि आउन सक्नुहुन्छ। प्रभुले तपाईँलाई धेरै आशिष दिन्छ सबैजनालाई। जय मसीह।